दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ र आज दिनभर कहाँ के भयो, महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अतिथि देवो भव कि क्षेत्रीय विभाजन, हर्क साम्पाङको पछिल्लो अभिव्यक्तिमाथि चौतर्फी आलोचना र समर्थन। बालेनले नागरिक असन्तुष्टि हुने निर्णय सुधार्न तयार छौँ भन्दै निर्णय नै सच्याएपछि चौतर्फी प्रशंसा। कसैलाई सुईको नदिई दिल्ली पुगे कुमार बेन, भारतीय सुरक्षा सल्लाहकारसँग गोप्य भेटवार्ता। अपराधीको ओत रासपा, विदेशी युवतीलाई भुँडी बोकाउने सांसद, खुट्टा भाँच्ने मन्त्रीलाई हुँदैन कारबाही, यसको प्रश्नको जवाब कसले दिन्छ? बालेन भारततर्फ झुकेपछि बेल्जियम जाने तयारीमा रवि लामिछाने। चिनिया नागरिक छुट्याउन 72 लाखको डिल, पूर्व एसएसपीदेखि चर्चित कलाकारसम्म पक्राउ। स्ट्रेट अफ होर्मुजमा 3 तेल ट्याङ्कर इरानी नियन्त्रणमा आएको अवस्था, अमेरिकाले गर्यो यस्तो तनाव उत्कृष्टको घोषणा, इरानलाई उडाइदिने धम्की। शिक्षा मन्त्री विरुद्ध नाराबाजी गर्ने 5 जना पक्राउ। कर्णालीमा नयाँ सरकार गठनको तयारी, अविश्वास प्रस्ताव पारित गराउन काङ्ग्रेस र नेकपा सहमत। बाह्य शक्तिको के हुँदैछ र बाह्र संसद कानुनी राहत र गुटबन्दीको माहौल मिलाएर नेपाल फर्किने तयारीमा शेरबहादुर देउवा दम्पति। रासपा सभापति रवि लामिछाने चीन भ्रमण जाने तयारी, दीपक भट्ट, शङ्करलाल अग्रवाल सहित प्रतिवादीको बयान सुरु। काङ्ग्रेसको इतर समूहले राष्ट्रिय भेला कसरी गर्दैछ, यस्तो छ तयारी। माइती घरमा सुकुम्बासी यो देशमा बाँच्न पाउने अधिकार छैन कि के हो, सरकारले जवाब दिनु पर्यो। मिलेन्द्र नाथ रिजाल पक्राउ, काङ्ग्रेस निर्माणमा थापाको पहल, देउबाको भने डिस्कस उस्तै देखियो। बिजुलीमा भ्याट साउनदेखि उठाउनु पर्ने सरकारले असारबाटै असुलेको आरोप। मल किन्न गएका 2 नेपाली भारतीय जेलबाट अझै पनि छुटेनन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ विशेष समाचार। बारह संवाद कानुनी राहत र गुटबन्दीको माहौल मिलाएर नेपाल फर्किने तयारीमा शेरबहादुर देउवा दम्पति। राहदानी खरिद प्रकरण, सम्पत्ति शुद्धिकरण र अस्वाभाविक नगद तथा सुन बरामदका गम्भीर आरोपहरू माझ विदेशमा रहँदै आएका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी धर्मपत्नी आरजु राणा देउवा स्वदेश फर्किने अन्तिम तयारीमा जुटेका छन्। कानुनी चुनौती र आन्तरिक राजनीतिक सङ्कट र जनदबावका बीच अनुकूल वातावरण सिर्जना भएसँगै देउवा दम्पतिले नेपाल फर्कने रणनीति बनाएका हुन्। भुटानी शरणार्थी प्रकरण तथा राहदानी छानबिनका क्रममा पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आरजु राणा देउवामाथि सोधपुछ र बयानका लागि पत्र काटिए पनि अन्तत उनीहरू विरुद्ध मुद्दा नलैजाने निर्णय हुनलाई राजनीतिक तथा कानुनी वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। अनुसन्धान निकायले आवश्यक प्रमाण र प्रसङ्ग जोड्दा समेत औपचारिक बयान नलिनु र सोही प्रक्रियागत अभावलाई ढाल बनाएर अभियोजन नलाग्ने स्थिति बनाइनुले सेफ ल्यान्डिङको बाटो खोलेको विश्लेषण हुन थालेको छ। यस प्रक्रियामा उच्च राजनीतिक पहुँच, भित्री समझदारी र भारतीय प्रधानमन्त्रीका प्रतिनिधि मार्फत आएको कूटनीतिक दबावले भूमिका खेलेको हो कि भन्ने कुराको पनि चर्चा हुन थालेको छ। यसैबीच जेनजी आन्दोलनका क्रममा सतहमा आएका अस्वाभाविक धन बरामदी र गम्भीर आरोपहरूप्रति जनमानसको ध्यान बिस्तारै मोडिनु र घटनाक्रम सेलाउँदै जानुले उनीहरूका लागि थप सहज वातावरण बनेको पक्कै पनि देखिन्छ। राजनीतिक रूपमा आफ्नो गुटलाई पुनः सङ्गठित गर्दै विपक्षी तथा विरोधी पक्षमाथि दबाव बढाउने र राजनीतिक प्रतिशोधको भाष्य निर्माण गरेर आफ्ना कार्यकर्तालाई एक ढिक्का बनाउने प्रयास समेत अघि बढाइएको छ। यसैबीच जेनजी आन्दोलनका क्रममा घरबाट अस्वाभाविक रूपमा ठूलो परिणाम सुन र नगद भेटिएको विषय र त्यसको सिर्जना गरेको व्यापक जनआक्रोशलाई सामुसास गर्न साङ्गठनिक रूपमा अब ध्यान आकर्षण देखिएको छ। देउवा अब सुधारको बाटोमा लागेका छन् भन्ने कुरा पनि देखिएको छ। सर्वोच्च अदालतबाट तत्काल पक्राउ नगर्न जारी भएको अन्तरिम आदेश र कानुनी अड्कचनबाजी र त्यही क्रमलाई पन्छ्याएपछि पूर्व प्रधानमन्त्री देउवाले विज्ञप्ति जारी गर्दै लोकतन्त्रको रक्षा र राष्ट्रिय एकताको आह्वान सहित चाँडै नेपाल फर्कने घोषणा गरेका थिए। यद्यपि फर्किने मिति भने तय तोकिएको छैन। पार्टीभित्र भइरहेको समान्तर गतिविधि र गुटगत भेलाका माझ देउवा दम्पतिको आग्रह र आश्वासन पुनरागमनले पनि नेपाली राजनीति र नेपाली काङ्ग्रेसको आन्तरिक सत्ता समीकरणमा नयाँ मोड ल्याउने निश्चित देखिएको छ।
अतिथि देवो भव कि क्षेत्रीय विभाजन, हर्क साम्पाङको पछिल्लो अभिव्यक्तिमाथि चौतर्फी आलोचना र समर्थन उत्ति देखिएको छ। आफ्ना सिधा सिधा र तीखा अभिव्यक्तिका कारण सधैँ चर्चामा रहने श्रम संस्कृति पार्टीका अध्यक्ष एवं संघीय सांसद हर्कराज राई साम्पाङको एउटा नयाँ सामाजिक सञ्जाल पोस्टले फेरि नयाँ तरङ्ग पैदा गरेको छ। जनकपुरमा हालै घटनाको एक घटनाको सन्दर्भलाई जोड्दै सांसद साम्पाङले हामीलाई जनकपुरमा अपमान गरे पनि हाम्रो क्षेत्रमा कसैलाई पनि अपमान नगर्नु भन्ने आशयको धारणा सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा ठूलो बहस छेडिएको छ। सांसद साम्पाङले आफ्नो पोस्टमा पूर्वी नेपालका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू बराह क्षेत्र, पाथीभारा, विष्णु पादुका र पिण्डेश्वर र हलेसी महादेव जस्ता पवित्र धामहरू हाम्रो क्षेत्रमा पर्ने उल्लेख गरेका छन्। हाम्रो आफ्नो क्षेत्रमा आउने जुनसुकै अतिथिलाई सम्मान गर्ने संस्कार रहेको स्मरण गराउँदै पाहुनाको स्वागत गर्नुपर्ने र कसैलाई पनि अपमान गर्न नहुने सकारात्मक सन्देश दिन खोजेका छन्। उनले यो पोस्टमा कसैप्रति पनि प्रत्यक्ष धम्की वा दुर्साह नदेखिए पनि प्रयोग गरिएको भाषा शैलीले भने नयाँ विवादलाई जन्म दिएको छ। संघीय संसदमा जनताको प्रतिनिधित्व गर्ने जिम्मेवार सांसदले देशकै भूभागलाई हाम्रो क्षेत्र भनी वर्गीकरण गर्दा यसले पूर्वी नेपालको भूगोललाई बाँकी मुलुक भन्दा छुट्टै क्षेत्रका रूपमा प्रस्तुत गरेको सन्देश जान सक्ने भन्दै धेरै आलोचनाहरूले यसको आलोचना गरिरहेका छन्। आलोचकहरूले आलोचना गरिरहेका छन्। अर्कोतर्फ साम्पाङका समर्थकहरूले भने यसलाई अतिथिको सम्मान गर्ने र पूर्वी क्षेत्रको सांस्कृतिक उदारता झल्काउने सकारात्मक सन्देशहरूको रूपमा बचाउ गरिरहेका छन्। चौतर्फी बहस र विवाद भइरहे पनि यस विषयमा सांसद साम्पाङका तर्फबाट अहिलेसम्म कुनै थप स्पष्टीकरण वा प्रतिक्रिया भने आएको छैन। हर्क साम्पाङले आफ्नो ठाउँमा सबैलाई स्वागत गर्ने तर जनकपुरमा जस्तो अपमान कसैलाई नहोस् भन्दै स्ट्याटसबाट यस्तो सन्देश दिन खोजेका छन्। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। बालेनले नागरिक असन्तुष्ट हुने निर्णय सुधार्छौँ र सुधार्छौँ भन्दै सुधारेर सच्याएपछि चौतर्फी प्रशंसा भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नागरिक असन्तुष्टि हुने निर्णय सुधार्न तयार छौँ भन्दै निर्णय नै सच्याएका छन्। निर्णयले आम नागरिकलाई थप खर्च र निराशा बनाउने देखिएकाले हालका लागि शिक्षा र स्वास्थ्यमा घोषणा गरिएको 3% समता शुल्क लागू नगर्ने निर्णय गरेका छौँ, उनले भनेका छन्। शाहले जनमुखी सरकारको प्रतिबद्धता दोहोर्याउँदै नागरिक असन्तुष्टि हुने जुनसुकै निर्णय सुधार्न सरकार सधैँ तयार रहेको बताएका छन्। विगतका शासकले जनता मन्थे, उसको नागरिक हुन्थे, विगतका निर्णयहरू सकिएपछि कुनै हालतमा सच्चिन भन्थे, तर बालेनले भने सच्याएर छाडेका छन्। साथै नागरिकसँग प्रतिबद्धता पछि गरेको भन्दै अहिले बालेनको सर्वत्र प्रशंसा भइरहेको छ। बालेन शाहले नागरिक असन्तुष्टि हुने निर्णय सच्याएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले शिक्षा स्वास्थ्यमा 3% पनि तत्कालको ठाउँमा हटाएका थिए भने अहिले उनी प्रधानमन्त्री भएपछि पनि नागरिकलाई सहुलियत हुने भन्दा अर्को काम नगर्ने भन्दै त्यो स्वर्णिम वाग्लेको निर्णयलाई पुनः सच्चाइदिएका छन्। उनी भन्छन्, यस्तो काम गर्नु हुँदैन, किनभने कुनै पनि काम गर्दा सबैले ध्यान दिनुपर्ने हुन्छ, सबैको ध्यान पुगेन भने हामीले दुःख पाउँछौँ भन्ने कुराको यस्तो सल्लाह दिएका छन्। अब विशेष समाचार। कसैलाई सुईको नदिई दिल्ली पुगे कुमार बेन, भारतीय सुरक्षा सल्लाहकारहरूसँग गोप्य भेटवार्ता। प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनले भारतको नयाँ दिल्लीमा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गरेका छन्। भेटमा प्रधानमन्त्री शाहको सम्भावित भारत भ्रमणमा दुई देशबीच सम्बन्ध र सरकारको छिमेकी नीतिबारे छलफल भएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री कार्यालय सम्बद्ध स्रोतका अनुसार सरकार गठनपछि पछिल्लो विदेश भ्रमण भारतबाट सुरु गराउने विषयमा दुवै पक्षबीच सकारात्मक समझदारी बनेको छ। भ्रमणको मिति तय नभए पनि सेप्टेम्बर अघि नै प्रधानमन्त्री शाह भारत जाने तयारी भइसकेको जनाइएको छ। कुमार बेनले भारतको विदेशी मन्त्रालयसँग अधिकारीहरूसँग भेट पनि गरिसकेका छन्। दिल्लीबाट फर्किएपछि उनले प्रधानमन्त्री शाह र रासपा सभापति रवि लामिछानेलाई छलफल बारे ब्रिफिङ गरेका छन्। त्यसपछि भने प्रधानमन्त्री शाहले काठमाडौँ स्थित राष्ट्रिय दूतावास नवीन श्रीवास्तवसँग पनि चाँडै भेट गर्ने तयारी रहेको बताइएको छ। साथै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सम्भावित नेपाल भ्रमणको बारे पनि दुवै देशबीच प्रारम्भिक चर्चा भइरहेको स्रोतले जानकारी दिएको छ र अब मोदी पनि नेपालमा भ्रमण गर्न आउने कुरा झझल्किएको छ। मोदी नेपाल आएर के कस्ता कुराहरू गर्लान् र प्रधानमन्त्री बालेन्द्र गएपछि बालेन्द्रको निम्तो के मोदीले स्वीकार्लान्, यो निकै महत्त्वपूर्ण समाचारका साथ हेरिएको छ। किनभने बालेन्द्र शाहले जति घमण्ड र दम्भ देखाए पनि आखिर सिधा लाइनमा आएको भनेर रासपा भित्रै चर्चा हुन थालेको छ। सुरु सुरुमा कुरा नबुझी आफूले दम्भ र लोकप्रियता देखाउनको लागि त्यो कदम चाल्न खोजेको देखिए तापनि अहिले भने बालेन्द्र शाहले सही ट्र्याकमा आएर काम गर्न खोजेको भन्दै सबैले प्रशंसा समेत गर्न थालेका छन्। हामीसँग यस्तै महत्त्वपूर्ण छन् समाचार छन्, हामीसँगै रहनुहोला। बालेन भारततर्फ झुकेपछि बेल्जियम जाने तयारीमा रवि लामिछाने देखिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आगामी साउन अन्त्यतिर चार सदस्यीय मन्त्रीमण्डलको नेतृत्व गर्दै 5 दिने भ्रमणका लागि चीन जाने तयारी गरेका छन्। भ्रमणका क्रममा उनले चिनिया विदेश मन्त्री वाङ यी तथा चिनिया कम्युनिस्ट पार्टीका उच्च नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको स्रोतले जानकारी दिएको छ। भ्रमण पार्टी टु पार्टी सम्बन्ध विस्तार र नेपाल चीन सम्बन्धलाई थप दृढता बनाउने उद्देश्यमा केन्द्रित रहने बताइएको छ। टोलीमा कुनै सरकारी प्रतिनिधिहरू सहभागी हुने छैनन्। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनले नयाँ दिल्लीमा भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार र अजित डोभालसँग भेटवार्ता गरिसकेका छन् र स्रोतका अनुसार प्रधानमन्त्री शाह पहिलो औपचारिक भ्रमण इन्डियाबाट गर्न लागेका हुन् भन्ने कुरा पनि प्रष्ट देखिएको छ भने रवि लामिछाने अब चीनतर्फ जान लागेका छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्। अर्को खबर लागौँ, चिनिया नागरिक छुट्याउन 72 लाखको डिल, पूर्व एसएसपीदेखि चर्चित कलाकारसम्म समातिएको अवाखा, आखिर के हो त, आउनुहोस् विशेष रिपोर्ट। पर्यटक भिसामा नेपाल आएर चिनिया नागरिकमाथि भइरहेको अध्यगमन अनुसन्धानलाई प्रभावित पार्ने प्रयास भएको खुलासा भएको छ। 9 जना चिनिया नागरिकलाई छुट्याइदिने र नियन्त्रणमा रहेका 15वटा राजधानी फिर्ता गराइदिने भन्दै 72 लाख रुपियाँको डिल भएको आरोपमा पूर्व सशस्त्र प्रहरी वरिष्ठ उपनिरीक्षक एसएसपी एक कलाकार र एक बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार सशस्त्र प्रहरीका पूर्व एसएसपी गोपाल बहादुर गुरुङ, कलाकार नारायण प्रसाद खतिवडा र बिचौलियाको भूमिका खेलेका विक्रम बहादुर थापालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। कसरी भयो डिल? प्रहरी अनुसन्धान अनुसार अध्यगमन विभागको नियन्त्रणमा रहेका 9 जना चिनिया नागरिकलाई छुट्याइदिनु पर्ने भन्दै केही व्यक्तिहरूले पूर्व एसएसपी गुरुङसँग सम्पर्क गरेका थिए। त्यसपछि गुरुङले बिचौलियाहरूको भूमिका खेल्ने विक्रम बहादुर थापासँग समन्वय गरेका थिए। थापाले 9 जना चिनिया नागरिकलाई छुट्याइदिने र 15वटा राहदानी फिर्ता गराइदिने शर्तमा 72 लाख रुपियाँ मागेको आरोप छ। प्रारम्भिक सहमति अनुसार चिनिया नागरिकका आफन्तबाट 9 लाख रुपियाँ अग्रिम टोकन रकम समेत लिइसकेको अनुसन्धानबाट खुलेको छ। बाँकी रकम काम सम्पन्न भएपछि दिने सहमति भएको बताइएको छ। कलाकारहरू मार्फत पहुँचको प्रयोग गर्ने प्रयास। अनुसन्धानका क्रममा पूर्व एसएसपी गुरुङले कलाकार नारद प्रसाद खतिवडासँग सहयोग मागेको देखिएको छ। खतिवडाले आफू अध्यगमन विभागका महानिर्देशक रामचन्द्र तिवारीसँग परिचित रहेको र यस विषयमा 3-4 पटक भेटेर कुरा गरेको दावी समेत गरेका थिए। अनुसन्धानकर्ताका अनुसार पक्राउ परेकाहरूको मोबाइल परीक्षण गर्दा खतिवडाको खातामा टोकन स्वरूप 1,15,000 रुपियाँ जम्मा भएको देखिएको छ। अब यिनीहरूलाई कस्तो खालको कारवाही गर्ला, बालेन सरकारको दम्ब र हिम्मत कति छ, अब यहीबाट थाहा हुनेछ। यसरी जेलमा परेका नागरिकहरूलाई छुट्याउँछु भन्दै पैसा माग्ने, पैसा असुल्ने, खातामा हाल्ने र यताबाट कृत्य गरेर मान्छे निकाल्छु, जेलमा अपराधीलाई पनि निकाल्छु भन्दै यसरी घुस खानेहरूलाई अब बालेन सरकारले कस्तो खालको सजाय देला त्यो पनि आगामी दिनले नै तय गर्नेछ भन्ने कुरा प्रष्ट देखिएको छ। दीपक भट्ट र शङ्करलाल अग्रवाल सहितका प्रतिवादीको बयान आजदेखि सुरु भएको छ।
बैंकिङ कसुरमा मुद्दा चलाइएका व्यवसायी दीपक भट्ट, शङ्करलाल अग्रवाल सहितका प्रतिवादीहरूको उच्च अदालत पाटनमा बयान सुरु भएको छ। उच्च अदालतका न्यायाधीश दाई अर्जुन प्रसाद कोइराला र कविन्द्र प्रसाद नेउपानेको संयुक्त इजलासमा यति बेला बयान चलिरहेको छ। उक्त मुद्दामा इन्फिनिट होल्डिङका अध्यक्ष रहेका भट्ट, जगदम्बा टी स्टिलका सञ्चालक शङ्करलाल अग्रवाल, सुलभ अग्रवाल र साहिल अग्रवाललाई प्रतिवादी बनाइएको छ। गत जेठ 28 गते उनीहरू विरुद्ध बैंकिङ कसुर अन्तर्गत 42,14,88,807 रुपियाँ बिगो कायम गर्दै उच्च अदालत पाटनमा मुद्दा दर्ता भएको थियो। बैंकबाट लिएको कर्जा प्रयोजन विपरीत प्रयोग गरी दुरुपयोग गरेको अभियोगमा उच्च सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। जगदम्बा स्टिलका लागि लिएको बैंकिङ क्यापिटलेट लोनको रकम भट्ट र अग्रवालको मिलेमतोमा इन्फिनिटी होल्डिङ मार्फत हिमालयन री इन्सुरेन्समा लगानी गरेको र जग्गा खरिदका लागि बैना गर्न प्रयोग गरेको दावी अभियोग पत्रमा लेखिएको छ। सोही अनुसार यिनीहरूलाई कारवाही हुनैपर्छ भन्ने कुराको पनि एकदमै दम्बका साथ कुरा उठिरहेको छ। कारवाही कति हुन्छ हुँदैन त्यो भने थाहा छैन। अहिले भने यसको निकै आलोचना भइरहेको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। माइती घरमा सुकुम्बासी देश बचाऊ हमला बचाऊ भन्दै उफ्रिरहेका छन्, तर सरकार कहाँ छ थाहा छैन। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको आफ्नो बसोबास तथा जग्गाको स्वामित्व सुनिश्चित गर्नुपर्ने माग राख्दै बिहिबार पनि आन्दोलन जारी भएको छ। सरकारले वैकल्पिक व्यवस्थापन नगरी उठीबास लगाएको भन्दै उनीहरूले यो देशमा बाँच्ने अभिलेख हामीलाई पनि भएको बताएका छन्। काठमाडौँको माइतीघर मण्डलमा आन्दोलन जारी गरिरहेका छन्। सरकारले समस्या समाधान नगरेसम्म आन्दोलन थप सशक्त रूपमा जारी गर्ने उनीहरूले चेतावनी दिएका छन्। सुकुम्बासी नागरिक प्रेम बहादुर तामाङले सरकारले सुकुम्बासी र हुकुमबासी बीच छुट्याइ नसकेको भन्दै अझै पनि डामाडोल स्थिति पारेर बेपत्ता भएको सरकार भाग्न खोजेको आरोप लगाएका छन्। सरकार भूमि भएका र नभएका नागरिकहरूको छानबिन गरेर मात्र सुकुम्बासी बस्ती हटाउनु पर्ने, त्यसो नगरेको उनको आरोप लागेको छ। उनले आफूहरूको वैकल्पिक व्यवस्थापन नभएसम्म आन्दोलन जारी गर्ने बताएका छन्। उनले भने, जबसम्म सरकारले सुकुम्बासीको उचित व्यवस्थापन गरेर समस्या समाधान गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। आन्दोलन अझ चर्किँदै जान्छ, किनभने पूर्व सूचना समेत नदिई एक दिनको सूचनाको आधारमा सुकुम्बासी बास उठाइयो। कोसँग भूमि छ, कोसँग छैन, सुकुम्बासी को हो को होइन, को हुकुमबासी हो, सरकारले छानबिन गर्न सकेन भन्दै आलोचना भइरहेको छ। सरकारले गत 12 र 13 वैशाखमा काठमाडौँ उपत्यकाका विभिन्न खोला तथा नदी किनारामा रहेका सुकुम्बासीहरू बस्तीमाथि डोजर चलाएको थियो। 15 दिनभित्र वैकल्पिक व्यवस्थापन गर्ने भने पनि सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबासको उचित व्यवस्थापन गर्न पनि सकेको छैन। बिजुलीमा भ्याट साउनदेखि उठाउनु पर्ने सरकारले असारबाटै असुल्न सुरु। बजेटमा 1 साउनदेखि शून्य अभिवृद्धि कर भ्याट लाग्ने व्यवस्था रहे पनि नेपाल विद्युत प्राधिकरणले असारदेखि विद्युत महसुल भ्याट जारी गर्न थालेको छ। गत जेठ 15मा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण मार्फत 1 साउनदेखि 50 युनिट भन्दा माथिको बिजुली बिलमा भ्याटको व्यवस्था गरेका थिए। तर प्राधिकरणले असारमा उपभोग गरेको बिजुलीको बिल साउनमा तिर्दा समेत भ्याट बिल जारी गर्न थालेको बताएका छन्। असारमा उपभोग गरेको बिजुलीको बिल साउनमा तिर्दा समेत 5% भ्याट बिल काटेपछि चौतर्फी विरोध सुरु भएको छ। सरकारले 1 साउनदेखि विद्युत महसुलमा भ्याट लागू गरे पनि असारमा उपभोग भएको बिजुलीको बिल साउनमा तिर्दा पनि 5% भ्याट जोडिएर आउन थालेपछि उपभोक्ता बीच अन्यल र विरोध बढ्न थालेको छ। सामाजिक सञ्जालमा धेरै उपभोक्ताले असारमा खपत गरेको विद्युतको बिलमा पनि भ्याट लगाइएको भन्दै बिल सार्वजनिक गरेका छन्। उनीहरूको प्रश्न छ, साउनदेखि लागू भएको कर असारको खपतमा कसरी लाग्यो? तर प्राधिकरणले भने यो खपतको समितिसँग नभई बिल जारी हुने मितिसँग सम्बन्धित भएको विषय भएको दावी गरेका छन्। प्राधिकरणका एक अधिकारीका अनुसार सरकारले बजेट मार्फत विद्युत महसुलमा भ्याट 1 साउनदेखि लागू गर्ने व्यवस्था गरेपछि सोही दिनदेखि प्राधिकरणमा भ्याटमा दर्ता भएको हो। तर पनि यसमा अहिलेसम्म कुरो हुन थालिसकेको छैन। तर यसमा उपभोक्ताहरूले भने असारबाटै बिजुलीको बिल ठोक्न थालेको भन्दै यति बेला उपभोक्ताहरू सरकारको आलोचना गर्न थालेका छन्। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। फोहोरबाट बिजुली निकाल्ने योजनामा लाग्यो सरकार। बीचमै बन्द भएको फोहोरबाट ऊर्जा उत्पादन परियोजनालाई सरकारले अब फेरि यसलाई बिजुलीमा परिणत गर्ने भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र AEPC ले काठमाडौँ महानगरपालिकासँग मिली टेकु स्थित फोहोर स्थानान्तरण केन्द्र बायोग्यास तथा विद्युत उत्पादन प्रणालीबाट पुनर्जीवित गर्ने प्रक्रिया अघि बढाएको हो, जुन एक दशक अघि सुरु गरेपछि बन्द भएको थियो। यसपालिको योजना पनि पुराना भन्दा फरक छ। पहिलो मानिसले हातैले फोहोर छुट्याउनु पर्ने व्यवस्था थियो। अब टेकुमा निर्माणाधीन र निर्माणाधीन ट्रान्सफर र स्टेसनमा यान्त्रिक प्रणालीबाट कुहिने र नकुहिने फोहोर छुट्याइने जानकारी दिएको छ। जो कुहिने फोहोर छ त्यसबाट बिजुली उत्पादन गर्नुपर्ने सरकारले निकै चासो दिएको छ। सरकारले अब बिजुली निकाल्नेको कुरालाई कसैले रोक्न नसक्ने बताएको छ भने अब फोहोरबाट बिजुली निकाल्ने सरकारको सपना के पुरा होला? कृपया तपाईलाई के लाग्छ तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। अपराधीको ओत रासपा, विदेशी युवतीलाई भुँडी बोकाउने सांसद, खुट्टा भाँच्ने मन्त्रीलाई हुँदैन कारबाही। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गम्भीर आपराधिक आरोप खेपिरहेका तीन विवादित पृष्ठभूमिका व्यक्तिहरूलाई पार्टीमा भित्राएपछि उसले उठाउँदै आएको सुशासन, नैतिकता र नयाँ राजनीतिक संस्कृतिमाथि प्रश्न उठ्न थालेको छ। गौर नरसंहार प्रकरणमा राष्ट्रिय मानव अधिकार आयोगले मुद्दा चलाउन सिफारिस गरेका बबन सिंहलाई पार्टी प्रवेश गराइदिएपछि रासपा भित्रै असन्तुष्टि देखिएको छ। यसअघि पनि सांसद आशिका तामाङ, धनजन्य रेग्मी लगायतका विवाद व्यक्तिहरूलाई पार्टीमा स्थान दिएको भन्दै आलोचना हुँदै आएको छ। त्यस्तै खुट्टा भाँच्ने अभिव्यक्ति दिने पूर्वाधार मन्त्री सुनिल लम्साल, विदेशी युवतीलाई भुँडी बोकाउने रासपा सांसद कृष्ण कार्कीलाई कुनै कारबाही गरिएको छैन। राजनीतिक विश्लेषकहरूका अनुसार कुनै व्यक्ति अदालतबाट दोषी ठहर नभएसम्म निर्दोष मानिए पनि राजनीतिक दलले सार्वजनिक विश्वास र नैतिक मापदण्डलाई प्राथमिकता दिनुपर्ने हुन्छ। पूर्व डीआईजी हेमन्त मल्ल ठकुरीका अनुसार गम्भीर आरोप लागेको व्यक्तिहरू राजनीतिक संरक्षण खोज्दै दल परिवर्तन गर्ने प्रवृत्ति बढ्दो छ। रासपाका केही नेताहरूले त्यही पृष्ठभूमि मूल्याङ्कनलाई कडाई गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। रासपाका नेताहरूले अदालतबाट दोषी ठहर नभएसम्म सदस्यता दिन मिल्ने तर्क गरे पनि पार्टीका निर्णयले नै उसको विश्वसनीयता निर्धारण गर्ने विश्लेषकहरूको भनाइ छ। नयाँ राजनीतिक संस्कारको दावी गर्ने रासपाले आफ्नै सार्वजनिक प्रतिबद्धताहरू अनुसार पारदर्शी र नैतिक निर्णय गर्नुपर्ने दबाव आइरहेको छ, तर रासपाले त्यसलाई अहिलेसम्म गर्न सकेको छैन। प्रधानमन्त्री बालेन्द्र शाह उद्योग मन्त्री यादवलाई पक्राउ गराउन असफल भएपछि कुमार बेन मार्फत राजीनामा दिन लगाएको आरोप यति बेला सार्वजनिक छताछुल्ल भएको छ। आउनुहोस् सुरु गरौँ, के हो त वास्तविकता। प्रधानमन्त्री बालेन्द्र शाहले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरीबहादुर यादवलाई पक्राउ गराउने प्रयास असफल अर्थात् असफल भएपछि राजीनामा दिन दबाब दिनको लागि उनले भित्री चाल चलेका छन्। स्रोतका अनुसार पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय र सूचना चुहिएको आशंकापछि प्रधानमन्त्रीले असार 16 गते राति प्रहरी महानिरीक्षकलाई मन्त्री यादवलाई नियन्त्रणमा लिन निर्देशन दिएको थियो। कानुनी जटिलताका कारण पक्राउ हुन नसकेपछि प्रधानमन्त्रीका प्रमुख सल्लाहकारहरू कुमार बेनले मन्त्री यादवलाई राजीनामा दिन सल्लाह सुझाव दिएका थिए। तर मन्त्री यादवले राजीनामा दिन तयार छु, तर अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य घटाएर जनतालाई राहत दिएको कारणले राजीनामा मागिरहेको हो भन्ने कुरा पत्र मात्रै उल्लेख गर्नेछु भन्दै फिर्ता गरेपछि विषय त्यत्तिकै रोकिएको छ। घटनापछि मन्त्री यादवले राजसभा सभापति रवि लामिछानेसँग परामर्श गरेकी थिइन्। त्यसपछि उनले राजीनामा नदिई नियमित रूपमा मन्त्रालयको कामकाज अघि बढाएकी छन्। स्रोतका अनुसार पछिल्ला दिनमा प्रधानमन्त्री सचिवालयको उद्योग मन्त्रालयसँग हुने हस्तक्षेप पनि उल्लेखनीय रूपमा घटेको देख्न सकिन्छ। र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया हामीसँग यतिन्जेल सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। त्यसको लागि कहाँबाट हेर्दै हुनुहुन्छ? नमस्कार।